यो बन्दको मौका छोपेर हामी चाहिँ आज घोडाघोडी ताल घुम्न गइरहेका छौँ। कस्तो हुन्छ हेर्नु होला है त। एकदमै डरै नमान्ने खालका मङ्कीहरू, बाँदरहरू छन् है हाम्रो हनुमानजी। जय श्रीराम। फोटोग्राफरहरूले सजाएको हुनुपर्छ होइन?
मैले मात्र हो सजाय।
तिमीले मात्र हो? ए, त्यहाँ देख्न सक्नुहुनेछ घोडा र घोडीको मूर्ति पनि रहेको छ। यहाँ जिबु रेडी भइसकेको छ। कहाँ जान ला बाबु? घुम्न जाने हो के? आज 25 गते बजार बन्द। म यो हुड लगाएर जाँदैछु आज। भर्खरै हामी घोडाघोडी पुगेका छौँ। अब एकछिन फोटोसुट गर्नेछौँ। त्यहाँ देख्न सक्नुहुनेछ घोडा र घोडीको मूर्ति पनि रहेको छ। अनि यो साइडमा चाहिँ मन्दिर छ, घोडा घोडी देव मन्दिर अनि मोहनल्यान मन्दिर, थुप्रै मन्दिरहरू रहेका छन्। जाउँ होइन। यहाँ चाहिँ टिकट खरिदैछ। यो पुलबाट जान डर लागेको अरे। आऊ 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 न जिबु, आज घुम्न आएको छ मेरो बाबा। आज जिबु घुम्न आएको छ। ल हिँड त, हिँड त, टिकट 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 हिँड त, आऊ आऊ त, हिँड।
सुतेर उठाएको झ्याल भयो अहिले। आऊ।
घोडाघोडीमा यहाँ चाहिँ यो बगैँचाहरू बनाएको छ। यस्तो राम्रो फुलहरू लगाएको रहेछ, हजारी फुल, अरे सयपत्री फुलहरू। यहाँ चाहिँ यस्तो सजी सजावट छ। ऊ त्यो सेन्टरको देख्दै हुनुहुन्थ्यो, त्यो चाहिँ पानी आउँथ्यो होइन पहिला। अनि आजभोलि चाहिँ त्यो मोटर बिग्रिया हुनाले पानी बन्द भएर रहेछ। तर यो तालको पानी चाहिँ यता जम्मा भएको छ। यो चाहिँ फाइनल्ली घोडाघोडी ताल हो। यहाँ चाहिँ पहिला पहिला डुङ्गा चलाउँथ्यो, आजभोलि यो अलिकता लेउहरू लागे जस्तो भएर अनि कि बन्द, पुरै बन्द भइसक्यो।
नै बन्द नै हो, सिमसार क्षेत्र हो, बन्द नै भइसक्यो।
ए पुरै बन्दै गरिसक्यो होइन। तपाईँहरू चाहिँ फोटो खिच्दै हुनुहुन्छ होइन?
घोडाघोडी आयो भने सम्झिनु होला एकचोटि है।
एउटा फोटोको कति लगाउनुहुन्छ?
हामी चाहिँ मिलाएर 20 हजुर
20 रुपियाँ हो। फोटो त बाबाले खिच्नुहुन्छ होला होइन?
एकदम बाबाले।
ए ल, यहाँ सम्झिनु होला, घोडाघोडीमा फोटोग्राफीहरू टन्नै छन्। तपाईँहरूले यहाँ आयो भने चाहिँ खिच्नु होला फोटो, 20 रुपियाँ एउटा फोटो पर्छ। अब अनुहार नदेखाएर बोलिरहेको थिएँ, एकचोटि चाहिँ अनुहार देखाउँछु। अलिक कालो छु म। यहाँनिर कहाँ गयो नि बिनु? एकछिन है, म चाहिँ आफ्नो फ्यामिलीसँग आएको हुनाले धेरै जस्तो फ्यामिलीसँगै भिडियो बनाउँछु। टिकटक बनाउने तयारी छ यता। बाबु जिबु हाई गर्दै आउँछ, हाई गर्नु, हाई गर्दा आउँछ, आउँदैन ल छोड्दै नगर त। हेलो, एकदम राम्रो लाग्यो घोडाघोडी, एकदम रमाइलो छ। हुन त म पनि स्थानीय नै हो, तर बेला बखत आइरहेको छु। अनि आज चाहिँ भिडियो नै गराएर लग्दैछु, कस्तो हुन्छ अब खासै भ्लग त गराउन आउँदैन मलाई, त्यही पनि एउटा रहर हो, रहरहरू पुरा गर्दैछु। आऊ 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 न, यहाँ भयो यार, पहिला हिँड्नुपर्छ नि। अब उडाइसके, गराइरहेको छु क्या। अरे भइगयो यार, दुइटा भिडियोमा पुरा भइगयो यो।
आबुइन
यहाँ चाहिँ पुरा सजी सजावट छ घोडाघोडी हाम्रो। सायद यहाँका फोटोग्राफरहरूले सजाएको हुनुपर्छ होइन? ए तिमीले मात्र हो?
मैले मात्र हो सजाए।
ए रहेछ रहेछ, जे सोचेको थिएँ त्यो चाहिँ रहेछ। यो ताल चाहिँ एकदमै ठुलो ताल रहेको छ यो क्षेत्रको। लगभग पहिलाको गाविस चाहिँ 7वटा गाविसलाई छोएको भन्ने किंवदन्ती छ। यहाँनिर चाहिँ यसरी फोटोसुटको लागि ठाउँ ठाउँमा पानको पातहरू, अनि यहाँ चाहिँ घोडाको सुविधा पनि छ। घोडाहरू चढ्न चाहने व्यक्तिहरूले घोडाहरू चढ्न सक्नुहुनेछ। हाम्रो म्याडमलाई चाहिँ धेरै टिकटक चाहिन्छ, त्यही भएर टिकटकै टिकटक।
छिटो
जिबु केही त बोल, अनि के नबोल्ने, साइलेन्ट मोडमा हो।
बोल तिमी। हेलो भन। हेलो। ऊ हेर्न लाग्छ, ऊ त्यहाँ घोडालाई हेरिरहेको छ यसले त, यसको रियाक्सन।
घोडो हामी घोडामा चढ्ने बाबु, घोडामा चढ्ने।
छिटो छिटो छिटो। जिबुले मङ्कीसँग
घोडाघोडीमा एकदमै डरै नमान्ने खालका मङ्कीहरू, बाँदरहरू छन् है हाम्रो हनुमानजी। जय श्रीराम।
उयो क्यामेरा झ्याप।
डर लाग्यो मलाई यार, यस्तो अट्याकिङ मोडमा आउँछन् त यिनीहरू।
जिबु
ओए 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 छोरो खस्यो,
होइन त्यतातिर होचो गरी हेरेको हेरै भइहाल्यो त।
कस्तो डर लाग्छ, अट्याक गर्ला, टोक्ला टोक्ला जस्तो गर्छ यार। ओह्रालोतिर हिँडिसकिरहेन छोरो।
जिबुलाई
अनि अलि हात चाहिँ सेक भएर होला, किनकि मैले मोबाइल समातेको छु। यहाँ चाहिँ यो सर्प नाग देवताको थान रहेको छ। यो चाहिँ सिधै यो ऊ त्यहाँनिर यो हाइवे हो। हाइवेबाट तपाईँ यो घोडाघोडीको गेटबाट टिकट काटेर भित्र छिर्नुभयो भने चाहिँ हल्का पूर्वतिर आयो भने चाहिँ यो थान रहेको छ। अनि पूर्वतिर नै यो चरा अवलोकन क्षेत्र भनिएको छ। सायद ऊ त्यो काउन्टरमा बसेर अवलोकन गर्ने होला। अनि यहाँ चाहिँ फोहोर मैला व्यवस्थापनको लागि डस्टबिन समेत बनाइएको छ। पछिल्लो समयमा निकै सरसफाइ रहने क्षेत्र पनि हो यो। केही समय अगाडि चाहिँ अलिकता फोहोरहरू व्यवस्थापन नभएको अवस्था पनि हुन्थ्यो। अनि तपाईँलाई थकाइ लागेपछि यहाँनिर विश्राम गर्नका लागि बनाइएको छ। यो चाहिँ सनराइज ब्याङ्क लिमिटेड शाखा सुखर शाखाले चाहिँ अनुदान के भन्छ सौजन्य गरेको रहेछ। अब घुमाउने बाबुलाई
ऊ त्यहाँनिर त्यो डोकोनिर
कहाँनिर? डोकोनिर। एकदमै मौलिक संस्कृति झल्काउने खालका डोकाहरू, एकदमै पुरानो जमानामा यो डोकामा घाँस ल्याउने, डोकामा सोतरहरू फाल्ने गरिन्थ्यो। अहिले चाहिँ यहाँनिर यो सजावटको लागि चाहिँ प्रयोग भएको देखिन्छ। यो चाहिँ घोडाघोडी ताल हो। हिँडे हिँडे जिबु, हेर त के छ ऊ त्यहाँ कालो कालो भूत आयो, अबि भूत आयो भूत।
क्यामराम्यान गर्नु।
जिबु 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 जिबु, यता हेर यता हेर, मेरो बाबा मामुको टिकटकमा हेर। आयो आयो मेरो बाबा आयो। यो सिजन नभएर हो कि यो कमलको फुल केही भएर सुक्या हो कि, एउटा पनि कमलको फुल फुलेको छैन, सायद सिजन नभएर होला। यस्तो सुन्दर दृश्य छ यहाँ तालको, तर अलिकता फुलहरू फुलेको भए कस्तो राम्रो हुन्थ्यो है। कमलको फुलहरू फुलेको छैन। यो साँच्चीकै एकदम रमणीय क्षेत्र रहेको छ। हामीहरूले त रमाइरहेछौँ है, हामीहरू टिकटक बनाइरहेछौँ, घुमिरहेछौँ। आहा के आयो, उही छाता रहेछ यहाँ, छाताहरू पनि छ। यस्तो राम्रो डेकोरेसनहरू गराइरहेछन् त, झन् घुम्न त अझ भिडियोमा त तपाईँहरूलाई देखेर यस्तो रमाइलो लाग्यो होला, झन् रियलमा झन् कस्तो छ भन्ने उत्सुकता पक्कै पनि त्यो मनमा सबैको आउने नै कुरा हो। हामी हिँड्दैछौँ पूर्वतिर, धेरै पूर्वतिर हिँडिसकेका छौँ हामी। यो यहाँनिर पिच पाथ बनाइदिएको छ। न के बोल्ने के बोल्ने के मुखमा केही शब्दै आउँदैन। घरमा अरे यो भन्छु यो भन्छु जेनतेन भन्छु भन्ने लागिरहेको थियो। अब यहाँ आएर चाहिँ सबै कुरा भुले जस्तो लाग्यो, के भन्ने शब्दै छैन जस्तो लाग्यो क्या यहाँ आएर। घरमा अरे ए यो भन्नु पर्ला, त्यहाँ गएर यसको बारेमा यस्तो गर्नु पर्ला उस्तो गर्नु पर्ला।
हेलो गाइज,
बेला बेला यिनीहरूलाई ब्लर गर्दो रहेछ क्या यो लेन्सले।
पछाडिकोलाई बोल्नु
अटो ब्लर फोकस अन रहेछ, थाहा भएन मलाई। अब यहाँनिर धेरै किसिमको यो थारू पहिरन, यो के अरे पानी छेक्नेवाला हुन्छ नि त्यो पनि रहेछ यहाँ। यो सब नयाँ नयाँ चिजहरू देख्न पाइन्छ यहाँ। घोडाघोडी आउनुभयो भने चाहिँ फोटोसुटहरू दह्रो चल्छ यतातिर। 20 रुपियाँको एउटा फोटो खिच्न आउनु होला। यहाँ भाइ साथीहरू छन्, एकदमै सुपथ मूल्यमा मिलाएर खिचिदिनुहुन्छ। अब चाहिँ हामी ओजुवा ताल क्षेत्रमा पुगिसकेका छौँ होइन, गेटनिर होइन। यो चाहिँ अब ओजुवा तालको गेट हो। यहाँनिर ड्रेसहरू पनि पाउँछ है, तपाईँहरूले ड्रेस भाँडामा ड्रेस लगाउन पाउनुहुन्छ। यदि तपाईँले पैसा तिर्नु भयो भने चाहिँ त्यो पहिरन, अब कुन जातिको पहिरन तपाईँले लाउन चाहनु भएको छ।
आज बजार बन्द छ त, 25 गते त्यही भएर।
बेला बेला आफ्नो मान्छे चिनेको मान्छे नि भेट भइरहेछ यहाँ। अवश्य भेट हुने नै कुरा हो, किनकि घोडाघोडी आफ्नै स्थानीय क्षेत्र हो, नजिकको क्षेत्र। तर यो चाहिँ विश्व रामसार सूचीमा सूचीकृत भएको ताल हो है। तपाईँलाई यो जानकारी गराएँ मैले। धेरैलाई त थाहा होला, कतिलाई जो जसलाई थाहा छैन उहाँहरूले चाहिँ मेरो भिडियोबाट थाहा पाउनु भएको छ, कमेन्ट गर्नु होला है। अनि यो चाहिँ ओजुवा ताल हो। यहाँ चाहिँ एउटा होटल व्यवसाय सञ्चालनमा छ। यहाँ चाहिँ डुङ्गा सरर डुङ्गा चढ्न सकिन्छ। ऊ पारिपट्टि देख्न सक्नुहुन्छ डुङ्गाहरू चलिरहेछ है। तपाईँ आउनुभयो भने ज्यान्स
बाबु
भेट भयो ज्यान्सको।
बाबु भाइ। भाइ तिमी दिदी हो कि दादा हो? दिदी हो, भोलि चाहिँ दिदी जस्तो लाग्यो।
ल आऊ जियान।
ज्यान्सले आफ्नो दोस्त भेटाएको थियो, फेरि अहिले छुट्टिसक्यो। यो छोरोले आज साथी भेटाएको छ यहाँ। आफ्नै उमेर मिलेपछि यस्तो हुन्छ यी। यहाँ उमेर मिलेपछि
कति वर्ष भयो नानु?
1.5 वर्ष।
यहाँ एउटै एउटै उमेरका भए हुनाले यिनीहरूको कुरा मिलिसकेको छ यहाँ है।
त्यो अब 11 महिनाको भयो।
ए हिँड्ने रहेछ त। ओ नानी हो कि बाबु?
यो पनि माया मान्छे के, सानो मान्छे।
भाइलाई माया गरिरहन् त।
बाबु हो, 10 महिना भयो, 11 महिना भयो। गर अङ्गाल ओ भाइ त
भाइले माया गर्छ सानी।
भाइ त गयो, भाइ त गयो।
गयो। सानो कोटी सानो कोटी।
अलि रमाइलो भयो केही छिन। एकजना बाबु भेट्टाएको थियो, सानो बच्चा, 1.5 वर्षको फुच्ची। ज्यानसँग अलि रमाएर खुसी भएर अब चाहिँ हामी ओजुवा तालभित्र प्रवेश गरिसकेका छौँ। अनि यहाँ चाहिँ यो हेर्नु न, यस्तो राम्रो बनाएको छ। सजी सजावट चाहिँ एकदम भरपुर छ यहाँ, एकदमै ठुलो लगानी लागे जस्तो छ एकदम। यो हेर्नुहोस्, यो मण्डपको जस्तो डेकोरेसन बनाएको छ, एकदम टेन्टहरू लगाएको जस्तो। यो चाहिँ ओजुवा ताल हो है। अनि यो चाहिँ ओजुवा तालको होटल हो। यहाँ चाहिँ खानाका परिकारहरू सबै पाइन्छ।
मम्मीलाई देखाएको छ त
ऊ यहाँनिरबाट भित्र जान्छ, अनि अगाडि पनि उताबाट यस्तो योबाट उता घुसेर पनि उताबाट बाटो छ। मलाई चाहिँ यो एकदमै नयाँ कन्सेप्ट, नयाँ तरिकाको लाग्यो। पुरानो साइकललाई कलरिङ गरेर माथि फ्रेमहरू लगाएर एकदमै फोटोसुट गर्नका लागि नयाँ नयाँ तरिकाहरू यहाँ चाहिँ मैले देखेँ है। यता हाम्रो अलिक घोडाघोडी तालमा चाहिँ विदेशतिरबाट पनि पर्यटक आउनु भएको छ, हाम्रो छिमेकी राष्ट्र भारतबाट। अनि यो ओजुवा तालभित्र हो। यहाँ चाहिँ छाताले यस्तो सजा छ कि छातै छाता छ। यो एउटा नयाँ सिन बनाइएको छ यहाँ। अनि अर्को कुरा देखाउँछु म तपाईँलाई। यहाँ चाहिँ पिङहरू रहेको छ। पिङको चार्ज चाहिँ कति लाग्छ म सोध्छु एकछिन है। यहाँ पहिला पिङ हेर्नुहोस् तपाईँहरू, दुईवटा पिङ छ, एउटा सानो एउटा ठुलो। यहाँको मान्छेलाई म सोध्छु है। हजुर नमस्कार,
नमस्कार।
हजुरको नाम?
सरिता।
सरिता हो।
हजुर।
यो पिङको शुल्क कति छ नि?
बच्चाको 25, ठुलाको 50।
ए बच्चाले खेलेपछि 25, ठुलाको 50 होइन?
हजुर।
यसको कुनै समय अवधि छ?
6-5 मिनट।
5 मिनट होइन? रमाइलो चाहिँ हुन्छ। ए धन्यवाद है। म सोध्छु है खेल्ने नि। ए पिङ खेल्ने त बच्चाको 25, ठुलाको 50।
चक्कर आउँछ अहिले।
चक्कर आउँछ?
फोटो खिच्नु नि, बस्नु न।
अब चक्कर आउँछ भनेपछि त अब
खिच्दैन, मलाई मनै पर्दैन।
यो हेर्नु, पिङ पनि यति हाइट छ कि यो एकदम धेरै धेरै यो हुन्छ होला क्या, धेरै स्पिड। यो बच्चाको यता रहेछ, ठुलाको यता रहेछ। झुलामा बसेको 50। ए यहाँ लेखा रहेछ त, ऊ यहाँनिर लेखा रहेछ। यो हेर्नु, यो ओजुवा तालमा यो यस्तो यस्तो ढुङ्गा छ क्या, यो यस्तो कलर कलरको यस्तो राम्रो राम्रो। ऊ त्यहाँ बोटिङ गर्दैछन्, यस्तो राम्रो राम्रो ढुङ्गा छ। ऊ त्यहाँ बोटिङ गर्दैछन्, कस्तो रमाइलो छ। पानी पिउन। यो चाहिँ छत्री, यो घोडाघोडीको सिन हो है। कति किलोको छ यो? किनभने 10 किलो त होला त। अनि 10 किलोलाई बोकेर घुम्न आएपछि त गाह्रो त भइहाल्छ त। ए 10 किलो थैट फटा। छोरो के खायो? के खायो? चिजबुल खायो? चिजबुल। यता हाम्रो लागि दाइले नास्ता बनाउँदै हुनुहुन्छ। घोडाघोडीमा आयो भने दाइको होटलमा आउनु होला नास्ता खान।
चटपटे र पानीपुरी, आइसक्रिम।
चटपटे, पानीपुरी अनि चिसोहरू अनि चिप्सहरू, आइसक्रिम एकदम चोक्कैमा छ कि घोडाघोडीको। सिधै ऊ त्यो हेर्नु, ऊ त्यहाँ गेट छ, त्यो गेटबाट सिधै यहाँनिर आउनुभयो भने यहाँनिर पानीको धारा पनि छ, तपाईँलाई केही टेन्सन हुन्न, एकदमै सुपथ मूल्यमा पाउँछ। जाऊ। दाना पनि ठुलो रहेछ भने यसको। ल्याउ त, धेरै मिठो लाग्यो। मिठो छ?
के थप्नु पर्ने सर?
नै नै।
राम्रो भएको छ चटपटे।
एकदम राम्रो छ त। अब यहीँ आउनु पर्ला चटपटे खान,
आउनुहुन्छ।
राम्रो छ एकदम। भर्खरै नास्ता खायौँ, अब नास्ता खाएर चाहिँ अब मैले ब्याग भिडिसकेँ, अब जाने गाडीमा आऊ। म अगाडि त हिँडेँ त, म त अब घरतिर जाने तयारी भइसक्यो। हाम्रो हिरो यही हो, यो हिरोमा जाने हो ट्याक्कै पारेर। अब चाहिँ भ्लग इन्डिङ गर्नुपर्छ, किनकि म घरमा पुगिसकेको छु। यो ब्याकग्राउन्ड देखेर तपाईँले थाहा पाइसक्नुभयो म कहाँ छु भनेर। म चाहिँ घरमा पुगिसकेँ। यति बेलासम्म भिडियो हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद। ओके बाई भन्छु, हस् त, नमस्ते, लभ you all.